मेरो छोराको लागि मीन राशि हो, विदेश जाने भनेको काम रोकिएको छ। आकृति खड्काजी हुन्छ, अवश्य पनि तपाईँको छोराको काम बन्नेछ, भगवानको आस्था विश्वास राखिरहनुहोस्। र यदि काम रोकिरहेको छ भने केही गर्नु पर्दैन हजुर। यो तपाईँहरूले यो विधिहरू कहीँ पाउनुहुन्न, युट्युबमा सर्च गर्नुहोस् पाउनुहुन्न, गुगल सर्च गर्नुहोस् पाउनुहुन्न है। तर यो विधि रोज्नुहोस् कि यदि हजुरको सन्तानको वैदेशिक यात्रामा रोकावट भइरहेको छ भने एउटा पिपलको पात लिएर आउनुहोस्। पिपलको पातमा पहेँलो केसरी वा सिमरिकले स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिक चिन्ह बनाइसक्नु भएपछि स्वस्तिक चिन्हमा पहेँलो डट हुन्छ, तर हामी रेड डट युज गरौँ। र रेड डटमा डट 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 रेड यानि कि रातो है, फेरि सबैले बुझ्नुहुन्छ ल, गुरुले इङ्ग्लिस बोल्यो भन्नु होला। फेरि पिपलको पातमा बिचमा स्वस्तिक चिन्ह बनाउनुहोस्। त्यस पछाडि रातो डट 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 चारवटा लगाउनुहोस्। त्यस पछाडि डटलाई सुक्न दिनुहोस्। सुकिसकेपछि हजुरले कालो तिल सातवटा दाना कालो तिललाई त्यो स्वस्तिक चिन्हको डटमा राखेकोमा टक्क लगाइदिनुहोस्। तर कसरी टाँसिँदैन कालो तिल, टाँस्ने उपाय हुन्छ। सुकेको अबिरलाई हजुरले थोरै पानी चुहाउनुहोस्। पानी चुहाइसकेपछि के हुन्छ, त्यसमा चिसो हुन्छ, चिसोमा तिल टाँसिन्छ। कालो तिल लगाउनुहोस् सातवटा लेफ्ट साइडमा, राइट साइडमा लगाउनुहोस् जौ है। लेफ्ट साइडमा कालो तिल, राइट साइडमा जौ, फेरि तलको लेफ्ट साइडमा 7 दाना चामल, जौ पनि सातवटै है। फेरि यहाँ यति राख्नुहोस् कि सबै कुरा सातवटा हुनुपर्छ, सप्तरूपी है। लेफ्ट साइडमा तलपट्टि चामलको सिता, चामलको सिता कस्तो हुनुपर्छ फेरि, इन्डियन बासमती हर बास्ना आउने पर्दैन, लङग्रेन पर्दैन, आफ्नै घरमा भएको चामल तर नटुक्रिएको सातवटा दाना तल राख्नुहोस्। लेफ्ट साइडपट्टि ट्याक्क पारेर त्यहाँ पनि पानी चुहाउनुहोस्, टक्क टाँसिदिनुहोस्। केमा? पिपलको पातमा है। र अर्को कुरा त्यस पछाडि रह्यो राइट साइडपट्टिको डाउन अप्सन यानि कि मुनिको अप्सनमा, त्यहाँ चाहिँ के गर्नु थाहा छ, त्यहाँ चाहिँ के गर्नु थाहा छ, त्यहाँ चाहिँ हजुरले सक्नुहुन्छ भने धान, सक्नुहुन्न भने गहुँ है, तर धान चाहिँ बेस्ट हुन्छ, धान बेस्ट हुन्छ, त्यो गर्ने। अनि त्यसरी तपाईँले स्वस्तिक चिन्ह, हजुरले त्यो बिचमा स्वस्तिक चिन्हको बिचको पोइन्ट हुन्छ नि, त्यो पोइन्टमा चाहिँ के गर्ने थाहा छ? थाहा छैन। के गर्ने ला, अब के गर्ने होला त? त्यो पोइन्टमा कालो गाजरले यसो गर्नुहोस्। अनि त्यसमा तपाईँले एउटा टुथपिक वा सिन्काले आफ्नो सन्तान वा जसले गरिरहनु भएको छ, जसलाई जानु छ के विदेशमा हो, उहाँले चाहिँ त्यहाँ आफ्नो पहिलो नाम, पासपोर्टमा भएको पहिलो नाम इङ्ग्लिसमा लेखेको हुन्छ है, इङ्ग्लिसमा लेखेको हुन्छ, फेरि इङ्ग्लिसमै लेख्नु पर्यो, इङ्ग्लिसमै लेख्नु पर्यो। इङ्ग्लिसमा मानौ अब आकृतिजी विदेश जान लाउनु भएको छ, उहाँको विदेश कार्य नै भएको छैन। अब आकृतिजीले के गर्ने, ए लेख्ने, बिचमा त्यो ऊ लगा हुन्छ नि गाजल, बिचमा स्वस्तिक चिन्हको बिचमा गाजल, ला स्वस्तिक चिन्ह मेट्यो भन्नु होला, मेटे पनि दायाँ बायाँ रहेको हुन्छ है, कसैको नजर नलागोस् भनेर त्यो कालो लगाएको तिलकोठी। अनि त्यहाँ लगाइसकेपछि के गर्नुहोस्, त्यसमा तपाईँले आफ्नो नामको पहिलो अक्षर इङ्ग्लिसमा लेखिदिनुहोस् है। अनि त्यहाँबाट केही गर्नु परेन, त्यसको जुन पिपलको पातको डाँठ हुन्छ नि, डाँठ हो, त्यो डाँठलाई कालो धागो बाँधेर, कालो धागो बाँधेर आफ्नो सुत्ने कोठाको होइन नि, फेरि मूल ढोकाको, मूल ढोकाको, मूल ढोका भन्ने बित्तिकै कहाँको, फेरि गेटमा जानु होला, कम्पाउन्ड घेरेको गेटमा जानु होला, त्यो पनि होइन नि। फेरि गेट खोल्नुहोस्, गेटबाट भित्र छिरिसक्नु भएपछि मूल प्रवेशद्वारमा छिर्दाखेरिको मेन माथि पोइन्ट, सेन्टर पोइन्टमा चाहिँ त्यो कुरालाई झुन्डाइदिनुहोस्, झुन्डाएर राखिदिनुहोस्। र त्यो झुन्डाउँदाखेरि के भन्ने फेरि, ल गुरुले त विधि भन्नु पर्यो, लास्टमा के भने, गुरु तपाईँले भने जस्तो विधि गरे तर खै मेरो छोराको भिजा आएन, मेरो छोरीको भिजा आएन, मेरै पनि भिजा आएन भनेर नभन्नुहोस्। त्यो गर्दाखेरि जहिले पनि के गर्नुपर्छ थाहा छ, आफ्नो जो जाने हो या जसको जान लागेको छ विदेश, उहाँको चिनाको नाम गोत्र सम्झेर झुन्डाउने, झुन्डाउँदा त झुन्डाउने, फेरि हजुरले कालो धागोलाई बाँध्नु होला, बाँध्न मिल्दैन, बाँध्ने चाहिँ तल टुप्पामा त्यो उसमा कसरी थाहा छ? त्यसलाई चाहिँ माथिपट्टि गोलो टाइपमा गरेर अनि माथि एउटा किला हुन्छ नि, किला टक्क ठोक्ने सानो, त्यो किलामा छिराउने, माथि बाँध्न मिल्दैन, तल बाँध्ने, किनकि काम रोकिरहेको छ। झन् तपाईँहरू गाँठो पारेर बाँध्नुहुन्छ त कहाँबाट भिजा आउँछ के हजुर? त्यसैले गर्दा नबान्ने, तल डाँठमा बाँध्ने, टुप्पामा नबान्ने, टट्ट झुन्डाइदिने। ल बर्बाद। अब भोलि पाहुना आउनु होला घरमा, के रमिता गरेको यो, के गरेको यो पिपलको पातमा यो किन झुन्डाएको भनेर सोध्नु होला। सबैलाई जवाब किन दिनु पर्यो? तपाईँको राम्रो हुनु छ, तपाईँको सन्तानको राम्रो हुनु छ, तपाईँको परिवारलाई राम्रो हुनु छ, किनकि तपाईँको काम बन्नु छ। तपाईँको काम बनिसकेपछि गुरु हजुरलाई धेरै धेरै धन्यवाद भन्न पाउनुहुनेछ। र विधि गर्दा एकदमै ध्यानपूर्वक गर्नुहोस्। र लास्टको जुन छ नि चिनाको नाम गोत्र सम्झिन नबिर्सनुहोस्। म भन्छु कि हजुरहरूको जन्मबारमा कुकुरलाई बिस्कुट खुवाउनुहोस् भनेको हुन्छु है। उहाँहरूले के गर्नुहुन्छ, बिस्कुट किन्नु हुँदो रहेछ, ड्याम ड्याम खुवाउनु हुँदो रहेछ। त्यसरी बिस्कुट खुवाएर त भएन नि, बिस्कुट त खुवाउनु पर्छ कुकुरलाई, तर बिस्कुट खुवाउँदाखेरि जसले खुवाउँदैछ उसको नाम र गोत्र सम्झेर खुवाउनु पर्छ। र त्यो खुवाउनुभन्दा अगाडि के गर्नुपर्छ, बिस्कुटलाई खोल्ने, गर्ने गर्ने तिनचोटि। किन थाहा छ? कुकुर भनेको चेतनशील प्राणी हो र त्यो कुकुरले तपाईँको सासलाई याद गरिरहेको हुन्छ। तपाईँ 10 वर्ष पछि त्यो कुकुरको अगाडि आउनुभयो भने त्यो कुकुरले पुच्छर हल्लाएर तपाईँलाई माया गर्छ, तर तपाईँले डाइरेक्ट खोलेर स्वाट्ट खुवाउनुहुन्छ भने आज खुवाउनु, भोलि तपाईँलाई टोक्न पनि सक्छ। कुकुरले नटोकोस् र कुकुरले केही नगरोस् भन्नलाई आफूले फुकेर अनि दिनुहोला र आफ्नो नाम र गोत्र समेत दिनुहोला। हेरिरहनु होला यसले के कति तपाईँलाई चेन्ज गर्छ लाइफमा। र पिपलको पातको विधि छ नि, जुन वैदेशिक यात्रा रोकिएकोहरूको लागि हो, उहाँहरूको लागि यो विधि गरिदिनुहोस् र आफै गुरु भएर अगाडि बढिदिनुहोस्, किनकि सिक्नुपर्छ। मैले थाहा नभएको कुरा म हजुरहरूबाट लिइरहेको हुन्छु आशीर्वाद रूपी, र मलाई थाहा भएको ज्ञान हजुरलाई बाँडिरहेको हुन्छु। जो जसको वैदेशिक यात्रा रोकिएको छ यो विधि गर्नुहोस्, एकदमै स्ट्रङ तरिकाले गर्नुहोस्। अब गर्न त गर्ने, कुन बार गर्ने, ला अब कुन बार गर्ने, बर्बाद है। अब बार त गुरुले भन्नु भएन, लौ न गुरु बार पनि भन्नु पर्यो भन्नु होला, तर कमेन्टमा कसैले लेख्नु भएन। यति धेरै ध्यानपूर्वक सुनिरहनु भएको छ मेरो कुरालाई, यसको लागि पनि धेरै धेरै धन्यवाद। कुन बार थाहा छ? कुन बार थाहा छ? म भन्छु कुन बार है, सुन्नुहोस्, कि सोमबार कि बिहिबार गर्ने यो कामलाई, कि सोमबार कि बिहिबार गर्ने, भोले बाबा पशुपतिनाथलाई सम्झेर गर्ने है। यति गर्नुहोस्, ग्यारेन्टी च्यालेन्जका साथ भन्न सक्छु, यदि कोही कसैले मेरो यो टिकटक लाइभको स्क्रिन रेकर्ड गरिरहनु भएको छ भने पनि तपाईँहरूलाई पनि च्यालेन्ज है। तर कसैलाई नसुनाइकन, कसैलाई नदेखाइकन एकदमै यो कुरालाई तपाईँले गोप्य तरिकाले गर्नुहोस्, काम 100% बन्नेछ। बनिसकेपछि फेरि के हुन्छ, गुरु भिजा आयो भनेर खबर चाहिँ गर्न नभुल्नुहोस्। स्वार्थी बन्नुहुन्न। यतिन्जेल तपाईँलाई मैले विधि दिएँ, त्यसमा मेरो इनर्जी गइरहेको हुन्छ। इनर्जीलाई ठ्याक्क राख्नको लागि हजुरहरूबाट मैले एउटा आशीर्वादको अपेक्षा गरेको छु। त्यसैले गर्दा यो विधि गर्नुहोस्, ढुक्क हुनुहोस् है। र यो विधि अहिलेसम्म कुनै गुगलमा, टिकटकमा, युट्युबमा कहीँ पनि पाउनुहुन्न मैले दिएका विधिहरू। तर काम 100% हुन्छ। तर कस्तो थाहा छ, एकदमै कसैलाई नभनिकन गर्नुपर्छ है। र पिपलको पात झुन्डेको चाहिँ खै के हो यो, मैले यो के राखेको हजुर, मलाई त यसो राख्नु भन्नुभयो, त्यो भएर राखेको भनिदिनुहोस्। तर काम चाहिँ गर्नुहोस् र सन्तानको भिजा लगाएर विदेश पठाउनुहोस् है त। बुझ्नुभयो आकृतिजी? धन्यवाद हजुरको कमेन्टको लागि।